You are listening to KFA Business Affairs. This program is brought to you by KFA Business School.
Good evening, नमस्कार। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ यो केएफए बिजनेस अफेयर्स। हरेक बिहिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। KFA Business Affairs brought to you by KFA Business School. म राजेश पाण्डे। हामी ब्याङ्क, ब्याङ्किङ, बिजनेस, अन्टरप्रिनरसिपसँग सम्बन्ध राख्ने कुनै एउटा विषयमा हरेक हप्ता कुराकानी गर्छौँ र जसका लागि एक्सपर्ट हामीसँग स्टुडियोमा रहनुहुन्छ। देशको अर्थतन्त्र वा संसारको अर्थतन्त्र कता जाँदैछ यसका बारेमा कुराकानी गर्छौँ र सँगसँगै सुनचाँदीको दरभाव, विदेशी मुद्राको विनिमय दर, नेप्से र सेन्सेक्सको पछिल्लो जानकारी पनि हामीले यहाँहरूलाई मार्केट अपडेटबाट दिने गरेका छौँ। र लास्ट विकबाट त हामीले फेरि हाम्रो जुन परम्परा थियो सेकेन्ड ब्रेक 5:30, जसमा जानुभन्दा अघि एउटा प्रश्न हामीले यहाँहरूलाई सोध्न थाल्यौँ र जसको यहाँहरूले एसएमएसबाट आफूलाई लाग्ने सही उत्तर हामीलाई पठाउन थाल्नु भएको छ र अन्तिममा एकजना लकी विनरको नाम अनाउन्स गर्छौँ जसले केएफएको तर्फबाट अट्र्याक्टिभ गिफ्ट ह्याम्पर प्राप्त गर्नुहुन्छ। तर आज केएफए बिजनेस अफेयर्समा हामी एउटा विषयमा कुराकानी गर्छौँ र विभिन्न सेगमेन्टलाई आज हामीले स्किप गरिराखेका छौँ। त्यसैले साँझ 6 बजेसम्म केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। यदि एमबिए प्रोग्राममा इन्ट्रेस्ट राख्नुहुन्छ वा एमबिए जोइन गर्ने सोचिराख्नु भएको छ वा hotel management, bachelors in hotel management BHM यसमा जोइन गर्ने सोचिराख्नु भएको छ वा आफ्नो करियर यतापट्टि देख्नुहुन्छ भने यहाँलाई केएफएले सहयोग गर्न सक्छ। 4491414 यो केएफएको टेलिफोन नम्बर। काठमाडौँको मध्य बानेश्वरमा छ केएफए, तपाईँ आफैले पनि भिजिट गर्न मिल्छ। यति मात्रै होइन, विराटनगरमा केएफए स्कुल पनि छ, नर्सरीदेखि क्लास 10सम्मको, तर क्लास 8सम्म एडमिसन्स खुला छ। त्यसैले 4491414मा टेलिफोन गरेर पनि तपाईँले त्यसका बारेमा पनि बुझ्न सक्नुहुन्छ। आज केएफए बिजनेस अफेयर्समा मसँग यही bachelors in hotel management BHM प्रोग्रामका बारेमा वा हस्पिटालिटी म्यानेजमेन्टका बारेमा कुराकानीका लागि मसँग सुरज बस्नेत स्टुडियोमा हुनुहुन्छ। उहाँ एकाडेमिक डिरेक्टर पनि केएफए। सर, सबभन्दा पहिला यहाँलाई केएफए बिजनेस अफेयर्समा स्वागत छ।
Thank you Rajeshji. तपाईँले सबैभन्दा पहिला सुरुमा त what I say is that thank you for inviting me, होइन।
Thank you, thank you sir.
अब त्यसपछि अब हाम्रो बिएचएम, केएफएमा बिएचएम भनेको चाहिँ it's first time in KFA under the name of KFA।
हो,
अब त्यसको बारेमा मलाई बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद।
आज यसमा त हामीले कुराकानी गर्छौँ नै।
गर्छौँ।
सर, बिएचएममा गइहाल्नुभन्दा अगाडि यहाँसँग जुन अफ एयरमा बसेर मैले हस्पिटालिटी इन्डस्ट्रीको बारेमा कुराकानी गरिरहेको थिएँ, यहाँको स्टडी, यहाँको अब्जर्भेसन, यो असाध्यै इम्प्रेस गरेँ सर त्यो कुराले मलाई।
ओके,
सबभन्दा पहिलो कुरा यो बिएचएममा गइहाल्नुभन्दा अगाडि यो हस्पिटालिटी इन्डस्ट्री हामीले जुन होटल देख्छौँ जहाँ हामीलाई welcome गरिन्छ रिसेप्सनमै वा गेटमै, यो मात्रै हो कि खास हस्पिटालिटी इन्डस्ट्री भनेको योभन्दा अझ बढी हो?
हजुर। अब हाम्रो नेपालीको ट्रेन्डमा के छ भन्दाखेरि हस्पिटालिटी इन्डस्ट्री भनेपछि हामी चाहिँ होटेल होइन, होटेलमा स्वागत गर्ने मात्रै ठान्छौँ, तर हस्पिटालिटी इन्डस्ट्री भनेको it's a service industry. हामीले यसमा चाहिँ सर्भिस दिने जस्तै तपाईँको लजिङको दिने हुन्छ, फुडिङको दिने हुन्छ, तपाईँको यसमा हाम्रो इभेन्ट प्लानिङ्सहरू जुन चाहिँ हामी ब्याङ्क्वेट्सहरू भन्छौँ, त्यसपछि यसमा थिम पार्क्सहरू पर्छ र ट्रान्सपोर्टेसन्सहरू जस्तै तपाईँको ट्रान्सपोर्टेसनमा एयरलाइन्स भन्यो, क्रुजहरू भन्यो र विथ रिलेटेड विथ टुरिज्म, यो सबै चिजलाई चाहिँ हस्पिटालिटी म्यानेजमेन्टमा हामीले राख्न सक्छौँ।
कुनै एउटा मात्रै हस्पिटालिटी म्यानेजमेन्ट होइन, मतलब त्यसको ब्यानरमा वा त्यसको नाममा यो त प्याकेज वर्ड भयो, यो भित्र थुप्रै खालको एरियाहरू पर्ने रहेछ।
होइन, हजुर, एउटा प्याकेज हो, हजुर, थुप्रै खालको, हजुर। अब हाम्रो सेन्समा चाहिँ होटल मात्रै हुन्छ भने, तर यो चाहिँ हस्पिटालिटी इन्डस्ट्री भनेको टुरिज्म रिलेटेड इन्डस्ट्रिजहरू र तपाईँको जहाँ चाहिँ सर्भिस रिलेटेड हुन्छ।
हो।
फर इक्जाम्पल हामी होटेलहरू के अरे जस्तै तपाईँको हस्पिटल जान्छौँ भने पनि will need that, किन तपाईँको नर्सले तपाईँलाई हस्पिटालिटी लाइज भएन भने तपाईँलाई सिधै आएर कसैले सिरिन्जमा हान्यो भने तपाईँले दुख्छ प्लिज यसो गर्नुहोस् भने त्यो के भन्दा त्यहाँ that's a service industry, त्यो पनि हस्पिटालिटी इन्डस्ट्रीकै रिलेटेडमा पर्छ।
ए ओके, त्यसो भए हामीले होटल भन्ने मात्रै चित्र हाम्रो दिमागमा बनाउनु भएन, यो यसको दायरा अलि ठुलो छ।
होटल मात्रै हाम्रो चित्रमा बस्दैन, हजुर, दायरा अलिक ठुलो छ, हजुर।
यहाँले साह्रै राम्रोसँग हामीलाई बताउनु भयो। यो अचानक नेपालमा हामीले जुन अहिले बढिराखेको छ, खास गरी लास्ट विक पनि हामीले कुरा गरिरहेको थियौँ केएफए बिजनेस अफेयर्समै कि ब्याङ्कले टुरिज्म सेक्टरमा नेपालमा भूकम्प र ब्लकेटपछि ठुलो अमाउन्ट इन्भेस्ट गरेको छ वा टुरिज्मले लिएको छ।
हजुर हजुर टुरिज्म फ्लरिस गरिरहेको छ र नेपालमा हामीले जति पनि टुरिज्ममा लाइनहरूमा लाग्ने मान्छेहरूले चाहिँ अहिले इन्भेस्टमेन्ट गर्नुपर्छ, एट्र्याक्ट गर्नुपर्छ भन्ने चिजकोले गर्दाखेरि पनि इन्भेस्टमेन्ट चाहिँ हाई भइरहेको छ एकातिर।
भन्नुको अर्थ टुरिज्म फ्लरिस गरिराखेको छ। यो एकातिर भइ नै हाल्यो।
हजुर
यो आज यस्तो चलिराखेको छ, तर संसारमा यो हस्पिटालिटी इन्डस्ट्री को हिस्ट्री के छ सर? यहाँले के पाउनु भएको छ?
हजुर, अब हस्पिटालिटी इन्डस्ट्रीको यो इतिहास भन्दाखेरि हामीलाई चाहिँ गर्व लाग्ने पर्ने चिज के छ भन्दाखेरि सुरुमा हस्पिटालिटी सुरु भएको मान्छेहरू धर्मको लागि सुरु भएको।
कसरी सुरु भयो धर्म?
हजुर, ग्रिकको मान्छेहरू चाहिँ एकचोटि उनीहरूको पेरिडियम भन्ने त सुन्नुभएको होला, त्यहाँ उनीहरू जन्मिएपछि जानुपर्छ भन्ने चिज, त्यहाँबाट हस्पिटालिटी सुरु भयो। तर हस्पिटालिटीको बल्कमा सुरु भएको चाहिँ जस्तै जब सोसियल ट्राभल भन्थ्यो, हामी त्यसलाई सोसियल ट्राभल भन्थ्यौँ। Social travel went in transfer to business travel होइन। अब हामी काम गर्न जान्छौँ, जस्तै हामीले अब सुरु सुरुमा हाम्रो जुन चाइल्डहुडमा हामीले सिल्क रुट भनेर एउटा प्रोग्राम आउँथ्यो, त्यसमा हेर्नुहुन्छ भने that's hospitality. चाइनाबाट गएर इरानबाट they will back to China होइन, त्यो चिजलाई हस्पिटालिटीमा, किनभने उनीहरू जहाँ जहाँ गए बस्नु पऱ्यो, खानु पऱ्यो, अब सबै बोकेर जाने कुरा हुँदैन थियो, त्यहाँबाट हस्पिटालिटीको सुरुवात भयो। तर अब मोडर्न ग्रोथ भनेको चाहिँ यो चाहिँ मोडर्न ग्रोथको लागि चाहिँ हामी अमेरिकालाई थ्याङ्कफुल भन्नुपर्छ, because अमेरिकामा चाहिँ 1794मा जब त्यहाँ फर्स्ट होटेल खुल्यो, which was named after City Hotels भन्छौँ, अहिले पनि त्यो होटेल त्यहाँ छ होइन, it is running more better than before. त्यो होटेल खोलिसकेपछि मोडर्न हस्पिटालिटीमा we reach. त्यो भनेको चाहिँ कस्तो भयो भन्दाखेरि हामी घुम्न गयौँ होइन, घुम्न जाँदाखेरि we found a place to live, त्यहाँ हामी खाना पायौँ। अब त्यो बेलामा मान्छेले के सोच्ने, होम अवे फ्रम होम भनेर हस्पिटल होटेललाई चिन्थ्यो। अमेरिकाले त्यति प्रगति नगरिदिएको भए अहिले हामी नेपाललाई टुरिज्म कन्ट्री भन्न सक्दैन थियौँ मोडर्न डेको कुरामा।
यो मोडर्न डेको कुरा गर्दाखेरि होइन, मोडर्न अप्रोचमा जसरी यहाँले ग्रिकको कुरा गर्नुभयो नि, जसरी मुसलमानहरू वा मुस्लिम धर्म मान्नेहरू मक्का मदिना जान्छन् वा हिन्दू धर्म मान्नेहरू संसारको अन्य भागबाट नेपालमा पशुपतिमा आउँछन् वा हामी चारधाममा इन्डियाको विभिन्न ठाउँमा जान्छौँ, यही हो इतिहास?
हजुर हजुर, मक्कामा हजुर, नेपालमा हजुर जान्छ। यही हो इतिहास, यही हो।
यही हो।
अहिले इतिहासलाई हामीले सपोर्ट गरिरहेको छौँ। जस्तै अब बुद्धिस्ट मान्छे भएपछि जन्मेपछि यदि लुम्बिनी आएन भने ऊ बुद्धिस्ट हो त?
मतलब जन्मिनु नै इन्कम्प्लिट जस्तो मान्छ।
इन्कम्प्लिट हुन्छ होइन।
हो
जस्तै अब हामी हिन्दू भएको नाताले हामी चारधाम गएर पशुपतिनाथ नआयो भने कम्प्लिट हुन्छ त होइन? जस्तै मुसलमानको कुरा गर्ने मक्का मदिना नगयो भने उनीहरूको कम्प्लिट हुन्छ त होइन? यो सबै के हो त? It belongs to hospitality industry. यदि हस्पिटालिटी इन्डस्ट्री जस्तै हामीले होटेल नभइदिएको भए, जस्तै ट्रान्सपोर्टेसन फेसिलिटी नभइदिएको भए, अब कोही क्रिस्चियन नेपालमा जन्मिएको छ भने if he is a Christian, ऊ के अरे इजरायल गएन भने उसको कम्प्लिट हुन्छ त?
हो, यहाँबाट सुरु भयो, यहाँबाट सुरु भयो जुनसुकै धर्मबाट।
यहाँबाट सुरु भयो, धर्मबाट सुरु भएर बिजनेसमा ट्रान्सलेट भयो।
हो। र बिजनेसमा ट्रान्सलेट हुँदाखेरि अमेरिकाले त्यो काम सुरुमा गरिदियो भयो र यो संसारभरि यो ट्रेन्ड अगाडि बढ्यो।
अमेरिकाले हेल्प गर्यो हजुर, मोडर्न ग्रोथबाट फैलियो त्यसपछि। हजुर
यो त इन्ट्रेस्टिङ लाग्यो सर। र नेपालमा के भयो यो पनि जान्न मलाई मन छ र यहाँसँग पुरा पुरा इन्फर्मेसन छ। यसो गरौँ सर, एउटा ब्रेक लिउँ र ब्रेकपछि फर्केर आउँदा हामी नेपालमा कसरी यो हस्पिटालिटी इन्डस्ट्री बुम भयो वा ग्रो गर्यो, सुरुवात कसरी भयो, सुन्दै अचम्म लाग्ने रेकर्ड यहाँले लिएर आउनु भएको छ हामीसँग सेयर गर्नको लागि र यसमा हामी ब्रेकपछि कुराकानी गरौँला। आज मसँग स्टुडियोमा सुरज बस्नेत हुनुहुन्छ, उहाँ एकाडेमिक डिरेक्टर केएफए र केएफए बिजनेस अफेयर्स हो। यो रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ। आज हस्पिटालिटी म्यानेजमेन्ट वा हस्पिटालिटी इन्डस्ट्रीमा हामी कुराकानी गर्दैछौँ। बिएचएम प्रोग्राममा हामी केही बेरपछि आउँला, ब्रेक लिउँ, ब्रेकपछि फर्केर आउँदा थप कुराकानी गर्नेछौँ। केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुन्दै गर्नु।
24 hours a day. 96.1 Kantipur FM. Stereo Sound.
अझै पनि रेडियो कान्तिपुर रेडियो राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ यो केएफए बिजनेस अफेयर्स। हरेक बिहिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। म राजेश पाण्डेको साथमा KFA business affairs brought to you by KFA business school. यदि एमबिए प्रोग्राम वा बिएचएम प्रोग्राममा तपाईँलाई इन्ट्रेस्ट छ, एमबिए प्रोग्रामबाट तपाईँ ब्याङ्किङ वा बिजनेस वा अन्टरप्रिनरसिपमा लाग्न चाहनुहुन्छ वा बिएचएम प्रोग्रामबाट तपाईँ हस्पिटालिटी इन्डस्ट्रीमा आफ्नो करियर देख्नुहुन्छ र आफ्नो प्यासन नै यो एरियामा देख्नुहुन्छ भने यहाँलाई तपाईँको प्यासन फलो गर्नको लागि वा पर्स्यु गर्नको लागि केएफएले सहयोग गर्न सक्छ। 4491414 यो केएफएको टेलिफोन नम्बर र विराटनगरमा केएफए स्कुल छ। क्लास नर्सरीदेखि क्लास 10सम्म, नर्सरीदेखि क्लास 8सम्म एडमिसन्स खुला पनि छ। 4491414 यो केएफएको टेलिफोन नम्बर। र सुरज सर आज मसँग स्टुडियोमा हुनुहुन्छ, सुरज बस्नेत, एकाडेमिक डिरेक्टर। हामी हस्पिटालिटी इन्डस्ट्रीमा कुराकानी गरिरहेछौँ। उहाँले यो इन्डस्ट्री के हो र संसारमा यसको सुरुवात कसरी भयो भनेर ब्रेकभन्दा अघि बताउनु भएको थियो सर। तर के छ भने इन्ट्रेस्ट हाम्रो नेपालमा चाहिँ कसरी भयो? किनभने यो देशमा टुरिज्म, हाइड्रो पावर, हर्ब सर्ब्स यसमा ठुलो सम्भावना बोकेको देश भनेर हामी कुरैयाई मात्रै गर्छौँ र गर्व गर्छौँ।
गर्व गर्छौँ। हजुर,
यहाँ चाहिँ यो हस्पिटालिटी इन्डस्ट्रीको इतिहास कति लामो छ सर, कसरी सुरु भयो यहाँ?
जस्तै नेपालमा हस्पिटालिटीको एक्ज्याक्ट डेट र एक्ज्याक्ट हामीले भन्दाखेरि टुरिस्ट कहिले आयो हामीलाई थाहा छैन, होइन। जब when we were with Rana regime, हामी चाहिँ राणाकालीन शासनको बेलामा जब जङ्गबहादुरजी ब्रिटेन जानुभयो, त्यो बेलादेखि ब्रिटेनको यहाँ ठुला ठुला कर्नेलहरू, होइन, जुन चाहिँ मेजर फ्याक्ट जसले चाहिँ भनौँ न युकेमा जसले कन्ट्रोल गरिरहेको हुन्थ्यो, उहाँहरू घुम्न आउने। यहाँ जस्तै तपाईँले कहिलेकाहीँ पिक्चर्सहरू देख्नुहुन्छ होला, हन्टिङको पिक्चर्सहरू देख्नुहुन्छ, त्यो सबै टुरिज्मबाटै सुरु भएको। तर लिगलाइज त्यो बेलामा we don't have hotels, हामीसँग त्यो बेलामा होटेलहरू थिएन, कहीँ भिसा हान्नुपर्ने अवस्था थिएन भनेपछि त्यहाँबाट सुरु भएको पहिलेदेखि। तर रेकर्डेड भनेको चाहिँ हामी हाम्रो नेपालको होटल इन्डस्ट्रीको फादर अफ होटल इन्डस्ट्री भनेर बोरिस लिजनोभिचलाई मान्छौँ। उहाँ चाहिँ रसियन नागरिक, उहाँ चाहिँ फर्स्ट टाइम नेपाल आउनुभयो 1951मा। उहाँ चाहिँ आफ्नो वाइफ डेनिस वाइफसँग आउनुभएको थियो र उहाँले नेपाल आएर he open hotel, जुन चाहिँ अब धेरै मान्छेहरूलाई थाहाको नहुन सक्छ, जस्तै रोयल होटेल भन्छौँ हामी, which was located in Seto Darbar, अहिले चाहिँ इलेक्सन कमिसन भएको अफिस, अनि it was also known as Deep Bahadur Bhawan पनि भन्छौँ हामी त्यसलाई। उहाँले चाहिँ 1951मा he open hotel over there 51मा, होइन।
1951 हो।
It has a long history. त्यसपछि नेपाल होटेल भनेर पाटनको जाउलाखेलमा 1951देखि 1952सम्म एउटा होटेल खुलेको थियो, which was close down in a year, एक वर्षमै बन्द भयो सर्टन सिचुएसनहरूले गर्दाखेरि। र त्यसपछि नेपालमा होटल इन्डस्ट्रीले फर्केर हेर्नु परेको छैन। जस्तै 1952मा पारस होटेल भनेर खुल्यो बागबजारमा। त्यसपछि तपाईँको 1950, हजुर, बागबजारमा in 1952 there was a hotel.
बागबजारमा Hotel
त्यसपछि 1954मा Snow View Hotel which was located in Lazimpat, जहाँ चाहिँ अहिले तपाईँहरूले महागुठी भन्ने एउटा सप देख्नुहुन्छ, that building belongs to Snow View Hotel.
हो। त्यो भनेको लाजिमपाटमा ऱ्याडिसन होटल छिर्ने बाटोभन्दा अझ अगाडि राइट साइडमा, ए लेफ्ट साइडमा।
Hotel अलि अगाडि गएपछि, हजुर, लेफ्ट ह्यान्ड साइडमा, हजुर, हामी लाजिमपाटबाट यता रेडिसन होटेलबाट जाँदा लेफ्ट ह्यान्ड साइडमा महागुठी, that was the building for Snow View Hotel. त्यसको हिस्ट्री कुरा गर्दाखेरि त्यो होटेल पनि ब्रिटिस मिस्टर टम भन्नेले खोल्नु भएको। त्यो बेलामा उहाँले 6 मन्थसम्म for he has to wait for first guest in his hotel.
6 महिना।
6 महिना उहाँले एकजना पनि गेस्ट नआइकन कुर्नुभयो। र 1954मा फर्स्ट टाइम नेपालमा दार्जिलिङबाट दुईवटा टुरिस्टहरू आउनुभयो, they stayed in that hotel. र त्यो बेलाको इन्ट्रेस्टिङ थिङ के छ भन्दाखेरि the price of a room was INR 100 rupees in that time. 1954मा 100 rupees room एउटा थियो भने अब कति प्रगति गर्नुपर्ने त हामी, होइन। आफ्टर that हजुर, त्यो बेलाको लागि त टाइम अनुसारलाई हामीलाई हेर्दाखेरि ओ 100 रुपिज, होइन।
त्यो त निकै महँगो लाग्छ नि होइन, टाइम अनुसार हेर्ने हो भने त। हो।
अब अहिलेको स्थितिमा अब त्यो चिज 10,000 हुनसक्छ, त्यो पनि हाम्रो लागि त एक्सपेन्सिभ भयो। तर त्यो बेलामा फर्स्ट उसले 6 मन्थको उसको पेड अप भनौँ न, उसले दुःख गरेको 6 महिनामा पाए। अनि आफ्टर that नेपालमा फर्स्ट हिस्ट्रीमा भएको चिज कोरोनेसन, होटल कोरोनेसन भनेको चाहिँ यो चाहिँ बिल्ड, प्रपोजली बिल्ड। अब हामीले कस्तो हुन्थ्यो भने पहिला पहिला घरमा, अब जस्तै अहिले पनि हामी गाउँघरमा जाँदाखेरि होमस्टे भन्छौँ, होइन, प्रपोजली त्यहाँ त घर बनाएको छैन कसैले पनि। तर यो नेपालमा चाहिँ 1956मा कोरोनेसन्स भन्ने एउटा बिल्डिङ बनायो। त्यो बिल्डिङको मेन पर्पोज भनेको टु ओपन अ होटल, जुन चाहिँ 1956देखि सुरु भयो। र अहिलेको हिस्ट्री हेर्नुहुन्छ भने every day the hotels are increasing. अब नेपालमा पनि डिफ्रेन्ट चेन्जहरू आएको छ, होइन। पहिला पहिला होटेल सुन्थ्यौँ हामी, जस्तै याकनेती सुन्थ्यौँ, it doesn't have a chain, होइन। तब डेभलप कहिले भयो भन्दाखेरि जब नेपालमा स्याराटन आयो, सोल्टी आयो, होइन, रेडिसन्सहरू आयो, हायात आयो, अब नयाँ नयाँ होलिडे इनहरू आउँदैछ, होइन। त्यसपछि अब Taj Group it was there, अब गइसकेको थियो, फेरि रिटर्न भइरहेछ नेपालमा पर्सपेक्टिभ देखेर। यो चिजले गर्दाखेरि हिस्ट्री, नेपालको history is better than before के।
मलाई के सोध्न मन लाग्यो भने नेपालमा पहिलो टुरिस्ट को थियो?
अनरेकर्डेड, रेकर्ड नभएको कारणले त्यो को थियो भन्नलाई गाह्रो भयो कि।
जस्तो जङ्गबहादुरको पालामा
जङ्गबहादुरको पालामा जस्तै अनरेकर्डेड हेर्दाखेरि जब इन्डियाको त्यो बेलामा इन्डिया चलाउनेहरू ब्रिटिसहरू भएको, उनीहरू चाहिँ उसको साथी बनेर आएर दरबारमा बस्ने नै दरबारमा बसेपछि नो रेकर्ड वाज there होइन। उनीहरू हन्टिङ गर्न आउँथे। हामीले अहिले हिस्ट्रीमा हेर्छौँ कहिलेकाहीँ, जस्तो हामीले फेसबुक कहिलेकाहीँ आउँदाखेरि हिस्ट्री, फोटो हिस्ट्रीमा आउँदाखेरि टाइगर हन्टिङ्स भनेर आउँछ होइन।
हो हो हो।
They were first tourist.
तर को आयो, कहिले आयो, नाम के थियो, कुन देशको आयो, यसको रेकर्ड भएन।
को आयो, कहिले आयो, त्यो नाम चाहिँ हजुर कुन देश गयो त्यो चाहिँ थाहा छैन।
बरु रेकर्ड कहाँ आयो भने लाजिमपाटको होटेलमा जुन दार्जिलिङको दुईजना
लाजिमपाटको होटल 1954मा दुईजना दार्जिलिङबाट आएको हिस्ट्री भयो।
त्यो
हजुर, हाम्रो हिस्ट्रीमा त्यो भन्छौँ, नेपालको पहिलो अफिसियली आएको टुरिस्ट भयो।
उनीहरू नै नेपालको लागि अफिसियली टुरिस्ट भयो, जसले 100 रुपियाँ
हजुर, 100 रुपियाँ आइएनआर, त्यो पनि not Nepali rupees, they paid Indian rupees,
हो Indian rupees भनेको अहिलेको हिसाबले 160 रुपियाँ भयो त्यतिखेरको टाइममा।
160 रुपियाँ त्यो बेलाको 1954को कुरा। हजुर,
54को कुरा भयो। यति लामो समयमा त्यो पैसाको हिसाब किताब गर्ने हो भने यो अलि लामो हुन्छ।
अलिक धेरै लामो हुन्छ।
ओके, यो भयो यहाँले हामीलाई ग्लोबल पर्सपेक्टिभमा हस्पिटालिटी इन्डस्ट्रीको इतिहास बताउनु भयो, त्यसपछि लोकल नेपालकै पर्सपेक्टिभमा बताउनु भयो। दुईटालाई कम्पेयर गरौँ त, मतलब नेपालमा जहिलेबाट इन्डस्ट्री सुरु भयो हस्पिटालिटी इन्डस्ट्री र आजको डेटमा जसरी हामी अगाडि बढिरहेछौँ, यहाँ यसकै विद्यार्थी भएको कारणले गर्दाखेरि सन्तोष गर्न सक्ने ठाउँ छ वा हामीले अरू नै केही गरिसक्नु पर्थ्यो यो एरियामा?
हजुर, अब यो एरियामा नेपालको हिस्ट्री हेर्दाखेरि we are backward होइन। अब अमेरिकामा तपाईँको 1794मा सुरु भएको छ भने हामी त 1952मा आएर 51मा आएर बल्ल होटल खोल्दैछौँ होइन। It's around भनौँ 200 century, 100 and centuries हुँदाखेरि त अब त्यो बेलाको प्रगति हेर्ने हो भने त वर्ल्ड वाइडमा प्रगति छ। अब नेपालको प्रगति हेर्छौँ भने 1951मा फर्स्ट खुल्यो, अहिले हामी 2016मा छौँ भनेपछि अहिले हाम्रो स्थिति राम्रो छ, प्रस्पेक्टिभ छ। अब जस्तै नेपालमा अब एज अ वर्ल्डको वर्ल्ड ट्राभल टुरिज्म काउन्सिलले भनेको अनुसार विश्वमा 553,000 people are working for hospitality होइन। यो चाहिँ हामी सेकेन्ड लार्जेस्ट इन्डस्ट्री भन्छौँ हामी टुरिज्म इन्डस्ट्रीलाई, यो चाहिँ होटलको मात्रै होइन। अब हजुर, अब नेपालमा कुरा गर्ने हो भने अहिलेसम्म जस्तो नेपालमा होटल इन्डस्ट्री, होटल म्यानेजमेन्ट सुरु भएको भनेको 1998मा पोखरा युनिभर्सिटीले जब बिएचएम इनरोल गर्यो तब बल्ल मान्छेले होटल म्यानेजमेन्ट सम्झिन थाल्यो होइन।
यो त निकै ठुलै छ नि
त्योदेखि अहिलेसम्मको हिस्ट्री हेर्ने हो भने more than 50,000 graduates are there नेपालमा।
नेपालमा।
नेपालमा पढेर 50,000 graduates in hotel management र उहाँहरूको ट्रेनिङ्स जोडेर 50,000 ग्रेजुएट छ र almost everyone is employed.
Okay, त्यसमा त असाध्यै राम्रो पर्सपेक्टिभ छ, किनभने देशमै टुरिज्मको पर्सपेक्टिभ भइसकेपछि यो हुने नै भयो र यो काममा अब केएफएले आफ्नो बिएचएम प्रोग्रामबाट सपोर्ट गर्न खोजिराखेको छ र सपोर्ट गरिराखेको छ।
हजुर हजुर, गरिरहेको छ। हजुर
यसमा ब्रेकपछि कुराकानी गरौँ सर डिटेलमा। आज मसँग सुरज बस्नेत स्टुडियोमा हुनुहुन्छ केएफए बिजनेस अफेयर्समा। हामी हस्पिटालिटी म्यानेजमेन्टमा कुराकानी गर्दैछौँ। म एकाडेमिक डाइरेक्टर केएफए, म राजेश पाण्डे। ब्रेकमा जाउँ, ब्रेकपछि फर्केर आउँदा हामी बिएचएम प्रोग्राममा कुराकानी गरौँला डिटेलमा। केएफए बिजनेस अफेयर्स साँझ 6 बजेसम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नु।
Number one on your dial, the station with a smile.
96.1 Kantipur FM.
You are listening to KFA Business Affairs. This program is brought to you by KFA Business School.
KFA Business Affairs radio कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे। हरेक बिहिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले सुन्दै आइराख्नु भएको छ KFA Business Affairs brought to you by KFA Business School. र आज मसँग सुरज बस्नेत स्टुडियोमा हुनुहुन्छ, उहाँ एकाडेमिक डिरेक्टर केएफए र हस्पिटालिटी म्यानेजमेन्ट आजको मुख्य विषय हो। हामीले यसमा थुप्रै कुराकानी गऱ्यौँ र बिएचएम प्रोग्राममा अब कुराकानी गर्छौँ र सँगसँगै यहाँलाई जानकारी गरौँ, यदि एमबिए प्रोग्राम वा बिएचएम प्रोग्राममा तपाईँ यो फरक फरक एरियामा आफ्नो भाग्य, आफ्नो भविष्य देख्नुहुन्छ वा प्यासनेट हुनुहुन्छ भने केएफएले यहाँलाई सहयोग गर्न सक्छ तपाईँको ड्रिम पर्स्यु गर्नको लागि। 4491414 यो केएफएको टेलिफोन नम्बर काठमाडौँको मध्य बानेश्वरमा छ। तपाईँ आफै पनि भिजिट गर्नुहोला, बिदाका दिन बाहेक अफिस आवरमा गएर त्यहाँ कुराकानी गर्न मिल्छ, कुराकानी बुझ्न मिल्छ। सर, जसरी यहाँले हस्पिटालिटी इन्डस्ट्रीको बारेमा बताइराख्नु भएको छ, अब जाउँ बिएचएम प्रोग्राममा जुन केएफएले लन्च गरेको छ, ल्याइराखेको छ।
हजुर हजुर,
यो प्रोग्रामको सरदर कुराकानी के हो सर?
जस्तै बिएचएम, अब हामी चाहिँ यसलाई चाहिँ बिएससी हस्पिटालिटी भन्छौँ होइन। अब मान्छेले सुन्दाखेरि अब बिएससी हस्पिटालिटी, अब साइन्स यो हस्पिटालिटीसँग कसरी आयो? जस्तै विदेश हामी चाहिँ यो चाहिँ वेस्टर्न एजुकेसन भन्छौँ हामी यसलाई। वेस्टर्न एजुकेसनमा के छ भन्दाखेरि टेक्निकल सब्जेक्ट्सहरू होइन। जस्तै अब हामी चाहिँ ब्याचलर इन होटल म्यानेजमेन्ट भनेर नेपालमा पढाउँछौँ, तर हाम्रो यो चाहिँ एक्ज्याक्टली हाम्रो उसमा चाहिँ केएफएमा चाहिँ यसलाई चाहिँ बिएससी हस्पिटालिटी अनर्स भन्छौँ हामी। यो भनेको किन भन्दाखेरि हस्पिटालिटीमा तपाईँको धेरै चिजहरू हुन्छ। जस्तै सब्जेक्ट वाइज हेर्नुहुन्छ भने होटल इन्डस्ट्रीको मेजर सब्जेक्ट्सहरू हुन्छ। त्यसपछि हामी जस्तै अन्टरप्रिनरसिप्सहरू दिन्छौँ, अर्गनाइजेसन बिहेभियरहरू दिन्छौँ, इकोनोमिक्सहरू दिन्छौँ, ल्याङ्ग्वेजहरूमा तपाईँको इङ्ग्लिस र फ्रेन्च हामी ल्याङ्ग्वेज पढाउँछौँ। भनेको एउटा प्याकेज, यो चाहिँ बल्क प्याकेज। जस्तै अब मान्छेले के सोध्छ भने होटल म्यानेजमेन्ट गरेपछि he has to work in a hotel. हाम्रो त्यो कन्सेप्ट छैन। हाम्रो कन्सेप्ट चाहिँ he doesn't have to work in a hotel, he can run a hotel भन्छौँ हामी। We are producing entrepreneurs also, होइन।
हो।
हामीले उनीहरूलाई वर्कर प्रड्युस गरिरहेको छैन, we give a businessman, होइन। उसले सर्टन चिजहरू गरेर बिएचएम बिएससी हस्पिटालिटी गरिसकेपछि अब उसले आफूले काम गर्ने, अरूलाई काम दिने। अब त्यसमा पनि पर्सपेक्टिभ्स हेर्नुहुन्छ भने जस्तै हामी केएफएमा आएपछि केएफएको बिएचएम गर्नुहुन्छ भने केएफएको बिएचएम भनेको is affiliated to Lincoln University College Malaysia. हाम्रो यसमा 4 इयर्सको कोर्स हुन्छ। 4 इयर्समा अब साइलेन्ट फिचर्सहरू गर्दाखेरि we give, हामीले चाहिँ मेजर अब हाम्रो तपाईँले एड हेर्नुहुन्छ भने पनि प्र्याक्टिकल एप्रोचमा हामी फोकस गर्छौँ।
म यसमा आउँदै नै छु सर। यहाँले बिएचएम प्रोग्रामको बारेमा साह्रै राम्रोसँग हामीलाई बताउनु भयो, लिङ्कन युनिभर्सिटीको बारेमा पनि कुराकानी गर्नुभयो। मुख्य कुरा त्यही नै आउँदै थिएँ म, यो प्र्याक्टिकल अप्रोच भनेर यहाँहरूको एडमा पनि देखिन्छ र अहिले आएर मसँग पनि यहाँले यही नै कुरा गरिराख्नु भएको छ। हुन त हस्पिटालिटी बिजनेस भन्न साथै प्र्याक्टिकल अप्रोच भएन भने कामै छैन, किताब पढेर त हुनेवाला छैन, यो त फिल्डमा काम गर्नुपर्ने एरिया हो।
काहीँ न काहीँ अड्किया जस्तो हुन्छ। हजुर
प्र्याक्टिकल अप्रोच भन्नाले के बुझियो? उनीहरू क्लासमा जान्छन् त्यो त हामीले बुझ्यौँ, त्यसबाहेक
हजुर, जस्तै उहाँहरू क्लासमा जस्तै थ्योरिटिकल एउटा पार्ट हुन्छ, त्यसपछि थ्योरिटिकलमा पढेको चिजहरू जस्तै उहाँले के हाम्रोमा चाहिँ के छ भन्दा 2 इयर्समा तपाईँको 4वटा चाहिँ major subject of hotel management. जस्तै हामीले फर्स्ट इयरमा housekeeping, front office, food and beverage service र फुड प्रोडक्सन पढाउँछौँ। त्यो पढाउँदाखेरि जस्तै अब हाउसकिपिङ, अब हामीले सफाइ यसरी गर्ने भनेर थ्योरिटिकल्ली त दिएको हुन्छ, तर थ्योरिटिकल्ली दियो भने हामी प्र्याक्टिकलमा हाम्रो प्र्याक्टिकल ल्याबमा वेल इक्विप्ड प्र्याक्टिकल ल्याब छ, त्यहाँ गएर उनीहरूले बेड मेकिङ्सहरू गर्ने, how to clean a room गर्ने, अब how to clean a बाथरुम्सहरू गर्ने, टाइल्स कसरी सफा गर्ने, तपाईँको नर्मल कार्पेट्स कसरी सफा गर्ने, अब कुनै दागहरू लागेको छ कसरी हटाउने भन्ने हाउसकिपिङमा we give them practical approach. त्यसपछि फ्रन्टमा रिसेप्सनमा यसरी कुरा गर्नुपर्छ, टेलिफोन अपरेटर्सले यसरी कुरा गर्छ, रिजर्भेसन डुज this भनेर थ्योरिटिकली गरेपछि हामी उनीहरूलाई डेमोन्स्ट्रेसनको लागि होइन कुनै होटल्सहरूको रिसेप्सन एरियाहरू लगेर देखाउने, उनीहरूलाई हाम्रै कलेजको रिसेप्सन एरियामा राखेर स्टुडेन्ट आफैले प्र्याक्टिस गर्छ, अनि त्यो चाहिँ हाम्रो फ्रन्टमा हुन्छ। र मेजर यसको होटल म्यानेजमेन्ट भइसकेपछि प्रोडक्सन र सर्भिसमा चाहिँ अलिक बढी फोकस गरिन्छ। हजुर, प्रोडक्सन एन्ड सर्भिस।
प्रोडक्सन र सर्भिसमा सर्भिस।
अब प्रोडक्सन भन्ने बित्तिकै त्यसलाई हामी किचन मान्छौँ, त्यसपछि सर्भिस भनेको रेस्टुरेन्ट एरिया, जहाँ चाहिँ अब किचनमा हामी बेसिकदेखि उनीहरूलाई how to cut भेजिटेबल्सहरू कसरी डिबोनिङ गर्ने, चिकनको अब हड्डी कसरी निकाल्ने, छाला कसरी डिस्किनिङ गर्ने भन्ने त्यो सबै चिज बेसिकबाट हामी सिकाउँदै सिकाउँदै उहाँलाई कन्टिनेन्टल, जस्तै फर्स्ट सेमेस्टरमा हामी कन्टिनेन्टल खाना पकाउन सिकाउँछौँ, सेकेन्ड सेमेस्टरमा कन्टिनेन्टल इन्डियन पकाउन सिकाउँछौँ, थर्ड सेमेस्टरमा चाइनिज इन्डियन पकाउन सिकाउँछौँ र फोर्थ सेमेस्टर आएपछि जस्तै थाईहरू, कन्टिनेन्टल ओरिएन्टल्स भन्छौँ हामी, जस्तै थाई, मलेसियन्सहरू, त्यो खानाहरू उहाँलाई पकाउन सिकाउँछौँ। यो भयो हाम्रो किचनपट्टि। सर्भिसमा how to handle a bar, होइन, अब एउटा भनौँ रेस्टुरेन्टमा अब म यदि म पछि रेस्टुरेन्टमा काम गर्छु भने म रेस्टुरेन्ट कसरी सम्हाल्ने त, होइन, त्यो चाहिँ हामीले बेसिकबाट, जस्तै हामी वेटर पहिला फर्स्ट इयरमा हामी वेटर हुन्छौँ, सेकेन्ड इयर सेमेस्टरमा गएपछि सुपरभाइजर लेभलको सिकाउँछौँ, थर्ड सेमेस्टरमा गएपछि बारटेन्डिङ्सहरू हुन्छ, फोर्थ सेमेस्टरमा manager, how to manage a restaurant, भने एउटा फुल प्याकेजमा प्र्याक्टिकल एप्रोचमा, not only the theoretical, हामी चाहिँ प्र्याक्टिकल, जस्तै हरेक सेमेस्टरमा मिनिमम हामी 6 to 8 प्र्याक्टिकल्सहरू दिन्छौँ एउटा डिपार्टमेन्टको लागि। त्यो चाहिँ अब नर्मल्ली हामीले सबैतिर पाउँदैनौँ, होइन, तर हामी चाहिँ मेजर फोकसै प्र्याक्टिकल एप्रोच भएको कारणले we give full attention on that.
र यो दुई खालको मान्छे यो एरियामा आउँछ जस्तो लाग्छ मलाई सर। एउटा त होटल म्यानेजमेन्टको पर्सपेक्टिभ छ भनेर आउने, अर्को चाहिँ प्यासनेटहरू, यो एरियामै म काम गर्छु भन्नेहरू।
हजुर, प्यासनेट, हजुर हजुर, जस्तै इन्ट्रेस्ट, अब जस्तै तपाईँलाई अब खाना पकाउन इन्ट्रेस्ट लागेको छ, होइन, भनेपछि अब तपाईँले त अब खाना पकाउन पनि ट्रेनिङ लिनु पऱ्यो, होइन।
हो।
अब नर्मली हामी नेपालीहरू के गर्छौँ भने दाल भात तरकारी मात्रै खाना होला, होइन, अथवा हामी कुनै होटलमा जानुहुन्छ भने याद गर्नुहोस्, हामी नेपालीले फर्स्ट अर्डर गर्ने मोमो, चाउमिन, फ्राइड राइस, होइन। तर होटल म्यानेजमेन्ट पढिसकेपछि there are lots of food, होइन, जुन चाहिँ हामी घरमा पकाएर पनि खान सक्छौँ, तपाईँलाई अरूलाई खुवाउन पनि सक्छौँ। भनेपछि यदि मसँग इन्ट्रेस्ट छ र जस्तै म हस्पिटालिटी फिल्डमा यो हस्पिटालिटी फिल्ड भनेको त एकदम हामी एकदम राम्रो फिल्डमा मान्छौँ यसलाई। किन भन्दाखेरि अब तपाईँले अघि भन्नुभयो जस्तै हामीले यसमा प्यासनेट होइन, मलाई यदि इन्ट्रेस्ट छ कुनै चिजमा, मलाई इन्ट्रेस्ट जस्तै होटल म्यानेजमेन्टको, यदि मलाई गेस्टहरूसँग कुरा गर्न मन लाग्छ भने why should not I join hotel management? किन भन्दा फ्रन्ट अफिसमा काम गरिन्छ भने every day you will get a new person over there. तपाईँले एउटै मान्छे देखिरहनु परेन। फर इक्जाम्पल तपाईँ ब्याङ्किङ सेक्टर्समा काम गर्नुहुन्छ भने त्यही कस्टमर्स आउने हो, तपाईँले लिने आज चेक लिने हो, पैसा दिने हो। तर होटलमा के हुन्छ भने तपाईँले इन्फर्मेसन्सहरू दिनुपर्ने हुन्छ होइन। तपाईँलाई यदि इन्ट्रेस्ट छैन, तपाईँले जस्तै अब मलाई अब कुकिङमा इन्ट्रेस्ट छ भनेपछि नयाँ खाना तपाईँले प्रड्युस गर्ने हो नि त होइन।
हो हो,
त्यसमा आएर कसैले आएर तपाईँलाई अर्डर दिने होइन। तपाईँले कुनै प्यासनेट भएर जस्तै आज म मासुलाई अब सेकुवा स्टाइलले खाने कि होइन, बार्बिक्यू स्टाइलले खाने कि, अब स्टिम गरेर खाने कि, अब बिएचएम नगरिकन त त्यो त सम्भवै हुँदैन।
यो तपाईँले भन्दै जाँदाखेरि त अहिले मैले पनि फेरि बिएचएम जोइन गरौँ जस्तो लाग्यो।
स्योर नि, भइहाल्छ नि।
आज सुरज बस्नेत मसँग स्टुडियोमा हुनुहुन्छ, एकाडेमिक डिरेक्टर केएफए र केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे। अर्को एउटा ब्रेकमा जानुपर्ने बेला भयो र त्यसपछि हामी हुन त थुप्रै कुराकानी गर्न बाँकी छ, बिएचएम प्रोग्रामको बारेमा हामी कुराकानी गर्छौँ र त्यसैले यदि तपाईँ प्यासनेट हुनुहुन्छ वा यो एरियामा ठुलो स्कोप छ भन्ने नै देखिराख्नु भएको छ भने पनि बिएचएम प्रोग्राम केएफएले ल्याएको छ। 4491414 यो केएफएको टेलिफोन नम्बर हो। तपाईँले बिदाका दिन बाहेक अफिस आवरमा केएफएमा टेलिफोन गरेर वा काठमाडौँको मध्य बानेश्वरमा छ, पुरानो र नयाँको बिचमा, त्यहाँ आफै पनि भिजिट गरेर यो प्रोग्राम, एमबिए प्रोग्राम र केएफएको जेनरल ब्याङ्किङ कोर्स वा अन्य ट्रेनिङ्सका बारेमा पनि जानकारी लिन सक्नुहुन्छ। एउटा ब्रेक लिउँ, त्यसपछि फर्केर आउँदा साँझ 6 बजेसम्म हामी केएफए बिजनेस अफेयर्समा हस्पिटालिटी म्यानेजमेन्टका बारेमा कुराकानी गर्नेछौँ। रेडियो कान्तिपुर सुन्दै गर्नु।
Number one for music,
You are listening to KFA Business Affairs. This program is brought to you by KFA Business School.
अझै पनि रेडियो कान्तिपुर सुनिराख्नु भएको छ। यो केएफए बिजनेस अफेयर्स, म राजेश पाण्डे। हरेक बिहिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। KFA Business Affairs brought to you by KFA Business School. आज हामी हस्पिटालिटी म्यानेजमेन्टमा कुराकानी गर्दैछौँ र सुरज बस्नेत मसँग स्टुडियोमा हुनुहुन्छ, एकाडेमिक डिरेक्टर केएफए, र बिएचएम प्रोग्राममा थप कुराकानी भइरहेछ। लास्ट सेक्सनमा हामी आइपुग्यौँ। जसरी प्र्याक्टिकल अप्रोच बिएचएम प्रोग्रामको एउटा फिचर हो भनेर यहाँले बताइराख्नु भएको थियो, त्यसको यसरी डिटेलमा भन्नुभयो कि अहिले गएर यो कोर्स जोइन गरौँ जस्तो लाग्यो मलाई। यहाँको अर्को दाबी के छ, अर्को फिचर के हो?
जस्तै अर्को फिचर्समा जस्तै हाम्रो फ्याकल्टिजहरू होइन, हामीले नर्मल्ली कस्तो हुन्छ भन्दाखेरि बिएचएम गरेपछि बिएचएमलाई ट्रेन गर्ने अथवा फ्याकल्टिजहरू चाहिँ हामीले होटल इन्डस्ट्रीमा राम्ररी भिजिएको होइन, जसले चाहिँ मास्टर्स इन हस्पिटालिटी गरेको छ, जसले चाहिँ राम्ररी उनीहरूलाई फ्याकल्टिजहरूले नै जानकारी दिन सक्ने। र हामीले टाइम टु टाइम हाम्रो फ्याकल्टिजहरूलाई भनौँ न गेस्ट लेक्चरर्सहरू बोलाउँछौँ हामी, होटलको एचआर म्यानेजर्सहरू आउनुहुन्छ, त्यसमा तपाईँको सेफहरू आउनुहुन्छ, एफएनबी म्यानेजर्सहरू आउनुहुन्छ, जेनरल म्यानेजर्सहरू आउनुहुन्छ। हामी उनीहरूलाई चाहिँ फ्याकल्टी जस्तै अब हाम्रो जस्तै एमबिएमा ड्युअल फ्याकल्टी भनेको जस्तै बिएचएममा पनि we give them extra होइन। जस्तै हरेक महिनाको एउटा चाहिँ हाम्रो गेस्ट लेक्चरर बोलाएर हामीले उहाँलाई फ्याकल्टिज नभनिकन गेस्ट लेक्चरर जस्तै पर्सनल कन्ट्रिब्युटर्स। अब मैले जस्तै अब फर इक्जाम्पल म होटेलमा I work for production section भनेको किचनमा काम गरेको छु, मैले केही दिन सक्छु नि त होइन। अब अहिलेको हाम्रो ट्रेन्डमा के छ भन्दाखेरि खाना बनाउने तरिका चेन्ज हुनसक्छ। मैले कलेजमा पढाउने थ्योरिटिकल एउटा पार्ट हुनसक्छ, तर इन्डस्ट्रीमा अहिले के चलिरहेको छ त होइन। जस्तै तपाईँको पर्सनल कन्ट्रिब्युटर्सहरूले जस्तै अहिले भनौँ न वर्ल्ड वाइड हेर्नुहुन्छ भने जस्तै which food is more popular भन्छौँ नि हामी होइन। अब अहिलेको ट्रेन्डमा हेर्नुहुन्छ भने Indian and Chinese food are most popular. तपाईँको जापानमा जानुहोस्, हरेक तिनवटा रेस्टुरेन्टमा दुईवटा रेस्टुरेन्ट चाहिँ इन्डियन भेट्नुहुन्छ। तपाईँ बेलायत जानुहोस्, हरेक पाँचवटा रेस्टुरेन्टमा तिनवटा इन्डियन भेट्नुहुन्छ। भनेपछि त्यो भनेको के त भन्दा they are focusing on something. अहिलेको ट्रेन्डमा के छ त? अब हामीले थ्योरिटिकल हामीले पढेको किताबहरू 2000मा प्रिन्ट भएको किताब अहिले पनि पढाउनु पर्छ भने, तर अहिले 2016मा what is the trend, how to talk with the guest होइन। अब पहिला पहिला हामी भन्थ्यौँ अब कपाल पाल्नु हुँदैन होटल म्यानेजमेन्टले, तर अहिले कपाल पाल्नुहोस् तर you have to maintain that. अहिलेको सेफहरू हेर्नुहुन्छ भने चुल्ठो बाटेर सेफहरू हुन्छ होइन।
हो
अब पहिला के थियो, हुँदैन थियो।
हो,
भनेपछि प्र्याक्टिकल एप्रोचको लागि हामीले चाहिँ फ्याकल्टिजहरूलाई चेन्ज हुँदैछ।
भनेको हेराइ पनि चेन्ज हुँदै गयो, ग्लोबल ट्रेन्ड चेन्ज हुँदै गयो।
त्यो चाहिँ हामीले फ्याकल्टिजहरूबाट होइन, फ्याकल्टीलाई ट्रेन गरेर उहाँलाई अप टु डेट बनाएर हामी त्यसरी त्यसलाई एउटा साइलेन्ट फिचर्समा राखेको छौँ।
यो असाध्यै राम्रो फ्याकल्टिज जसले यही एरियाको नलेज राख्नुहुन्छ, भिज्नु भएको छ, उहाँहरू आएर बताउनुहुन्छ।
नलेज राख्नुहुन्छ। हजुर हजुर।
अर्को केही
अर्को जस्तै अब यसमा चाहिँ हामीले हाम्रो जुन केएफएको एउटा ब्रान्ड आइभब सिरिज भन्ने ब्रान्ड छ, त्यो चाहिँ हामीले हाम्रो बिएचएम स्टुडेन्ट्सलाई पनि दिन्छौँ।
हो?
जस्तै त्यसमा के के हुन्छ भन्दा I present हुन्छ होइन, तपाईँको I speak हुन्छ, आई तपाईँको कम्प्युटर्सको जानकारीहरू, आई एक्सेल्सहरू भन्छौँ, त्यो सबै हामी एक्स्ट्रा दिन्छौँ विदाउट एनी कस्ट। यो चाहिँ हाम्रो फिचर्स भनौँ न। जस्तो हामी यदि केएफए बिजनेस स्कुलले अथवा केएफए ट्रेनिङ, केएफए कन्सल्टेन्टले त्यो काम अरूलाई गराउँछ भने why not to ours? हामी त्यो चाहिँ आइभब सिरिज त्यो चाहिँ एडिसनल दिन्छौँ विदाउट
भनेको बिएचएम को जति कोर्स छ यो बारेमा पढ्ने वा अनुभवीसँग अनुभव सेयर गर्ने यो त छँदै नै छ।
पढ्ने। हजुर, छँदैछ।
सँगसँगै मैले आफूलाई कसरी सुधार्ने, मार्केट प्लेसमा आफूलाई राम्रो कसरी बनाउने।
कसरी सुधार्ने, हजुर, मार्केट प्लेसमा हजुर। अब जस्तै प्रेजेन्टेसन, how to present होइन, एक्सेल चलाउनु पऱ्यो होइन, मैले अब कसरी बोल्ने त, म हस्पिटालिटी सिकिरहेको छु, मलाई आदर सत्कारले बोल्नुपर्छ, तर कुन लेभलको आदर सत्कार त होइन।
ए हो।
जस्तै हामी हस्पिटालिटीमा के भन्छौँ भने you should be के अरे फलोवर अफ महात्मा गान्धी भन्छौँ कि। जस्तै तपाईँलाई थाहा होला महात्मा गान्धीले एउटा कानमा हिर्काएपछि अर्को कान थाप्नु भने जस्तै हस्पिटालिटीमा पनि सेम। हामी चाहिँ आफूलाई जति म बाहिर जे भए पनि जब म होटेलमा छिर्छु म चाहिँ होटेलमा गेस्टलाई सेटिस्फ्याक्सन गर्न गएको। र अर्को हस्पिटालिटीको एउटा राम्रो पक्ष के छ भन्दाखेरि guest is always right, guest never wrongs भन्छौँ क्या हामी, कहिले पनि गेस्ट रङ हुँदैन कि। त्यो कारणले गर्दा अब आफै सोच्नुहोस्, अब तपाईँलाई कसैले आएर झपक्क गर्नु र तपाईँ हस्पिटालिटी पढेको भए के हुने रहेछ त, I will be change होइन, म त ए यस्तो हुँदो रहेछ है हस्पिटालिटीमा भन्ने चिजहरू हामी त्यो चाहिँ एक्स्ट्रा दिन्छौँ उहाँहरूलाई। त्यसपछि अब हाम्रो टार्गेट भनेको entrepreneurship, we are producing entrepreneurs होइन। अब हामीले चाहिँ होटल म्यानेजमेन्ट पढायौँ 4 वर्ष, त्यसपछि उसलाई काम गर्न होइन कि उसलाई सेल्फ मोटिभेटेड गर्नको लागि, उसलाई आफू पनि केही गर्नको लागि कलेजले गर्नुपर्ने अथवा हाम्रो अर्गनाइजेसनले गर्नुपर्ने चिज हेल्पहरू हामी गर्छौँ। उसलाई आर्थिक हेल्प गर्नु पऱ्यो कि उसलाई जस्तो टेक्निकल हेल्पहरू गर्नु पऱ्यो, त्यो चाहिँ हामी पनि प्रोभाइड गर्छौँ।
ओके, त्यो पनि छ एउटा।
त्यो पनि एउटा फिचर्समा
मतलब गएर पढ्ने लेख्ने अनि अरूकोमा गएर काम गर्ने भन्दा पनि आफूले काम कसरी सुरु गर्ने भन्ने कुरा गराउने, त्यो पनि जानकारी भयो।
आफूले पनि काम अरूलाई कसरी गराउने भन्ने चाहिँ।
सरले बिएचएम प्रोग्रामको बारेमा असाध्यै राम्रोसँग इन्फर्मेसन दिनुभयो सर। एडमिसनको डेट कहिले हो सर यसमा?
हाम्रो एडमिसन नर्मली नोभेम्बरमा एडमिसन लिन्छौँ हामी।
हजुर,
अब नोभेम्बरमा किन भन्दाखेरि अब हाम्रो +2 इक्जामिनेसन सकिसकेपछि अब हाम्रो जस्तै मार्चमा हाम्रो मेमा हाम्रो जहाँ सकिन्छ, जुन जुलाईमा उनीहरूको रिजल्ट हुन्छ, त्यसपछि अगस्त सेप्टेम्बरमा उहाँहरूको सर्टिफिकेट्सहरू गर्दाखेरि हाम्रो चाहिँ सेसन चाहिँ नोभेम्बरबाट स्टार्ट टाइम छ।
भनेपछि अलिकति टाइम त छ माइन्ड मेकअप गर्नको लागि।
हजुर, माइन्ड मेकअप गर्नको।
कसले जोइन गर्न सक्नुहुन्छ यसमा?
जस्तै यसमा चाहिँ +2मा एनी फ्याकल्टी, जस्तै तपाईँको साइन्स होस्, अब जस्तै तपाईँको आर्ट्स होस्, ह्युमेनिटिज होस्, म्यानेजमेन्ट पढेको, जस्तै अहिले नेपालमा म्याक्सिमम् आउने भनेको चाहिँ या त साइन्स ब्याकग्राउन्डको आउँछन् अथवा म्यानेजमेन्टमा पनि होटल म्यानेजमेन्ट भन्ने सब्जेक्ट पढ्नेहरू स्टुडेन्ट्सहरू बढी फोकस हुन्छ।
आर्ट्स होस् वा कमर्स होस्? ओके,
जस्तै अब साइन्स किन आउँछन् भन्दाखेरि होटल म्यानेजमेन्टमा जस्तो प्रोडक्सनको मैले अहिले कुरा गरेँ, अब त्यो प्रोडक्सनलाई हामी it's a art and science भन्छौँ क्या। तपाईँको काँचो चिजलाई लिएर आएर त्यसलाई पकाएर त्यसको स्वाद चेन्ज गरेर त्यसलाई प्लेटमा दिँदाखेरि तपाईँले कतिको आर्ट एन्ड साइन्स भयो त। त्यो गर्दाखेरि साइन्सको स्टुडेन्ट्सहरू पनि यसमा अहिले चाहिँ अलिक बढी फोकस हुन थालेको छन्।
असाध्यै राम्रो। सर, यसको ड्युरेसन के हुन्छ, स्ट्रक्चर के छ?
ड्युरेसन हाम्रो टोटल 8 सेमेस्टरको हुन्छ। जस्तै हाम्रो फर्स्ट 4 सेमेस्टर रेगुलर एजुकेसन हुन्छ, त्यसपछि फिफ्थ र सिक्स सेमेस्टरमा इन्टर्नसिप भन्छौँ हामी। त्यो बेलामा चाहिँ स्टुडेन्ट्सहरू they have to work for 1 year। त्यो बेला उहाँहरूले पढ्नुपर्ने हुँदैन, उहाँ चाहिँ 1 इयरको लागि जबमा जानुहुन्छ, ट्रेनिङमा जानुहुन्छ। जस्तै हामीले ट्रेनिङको लागि चाहिँ फोकस गरेको भनेको Dubai, Malaysia, China are the main major places where they go for the internship। त्यसपछि इन्टर्नसिप सकाएर थर्ड इयरमा इन्टर्नसिप सकिन्छ र लास्ट इयरमा आएपछि उहाँहरूले जति पनि बेसिक म्यानेजमेन्ट कोर्सहरू जस्तै अर्गनाइजेसन बिहेभियर भयो, अन्टरप्रिनरसिप्सहरू भयो, इभेन्ट म्यानेजमेन्टहरू, त्यो सबै चिजहरू चाहिँ उहाँले 1 इयर आएर यहाँ पढ्नुपर्ने हुन्छ।
Great great. ल, यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने आजै वा भोलि नै अफिस आवरमा 4491414मा टेलिफोन गर्नुभयो भने यो बिएचएम प्रोग्रामको बारेमा थप जानकारी लिन सकिन्छ। सर, आज स्टुडियोमा आइदिनु भयो, यहाँले यो हस्पिटालिटी म्यानेजमेन्टको बारेमा यति धेरै जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद sir.
Thank you.
Thank you sir, thank you so much. उहाँ हुनुहुन्थ्यो Suraj Basnet, academic director KFA, KFA business affairs, radio कान्तिपुरमा यतिन्जेल यहाँहरूले सुन्नुभयो KFA business affairs brought to you by KFA business school. 4491414 केएफएको telephone number सुनिदिनु भयो। यहाँहरू सबैलाई धन्यवाद।